Flightsnepal.com smart टकका साथमा।
सस्तो फ्लाइट टिकट्सका लागि एकपटक सम्झनै पर्ने नाम प्रवास travel and tours.
Flightsnepal.com, connecting Nepal to the world.
नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा नवीनतम श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तुता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यतिखेर यहाँहरूले ग्लोबल टिभी एचडीमा हेरिरहनु भएको छ। हामी हरेक हप्ताको यही बार र यही समयमा आउने गर्छौँ र यहाँलाई हामी हरेक हप्ता एकजना स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँसँग रहेर उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ व्यापार व्यवसायका विषयवस्तुमा रहेर कुराकानी, बहस अनि छलफल गर्ने गर्छौँ। आजको अङ्कमा पनि हामीसँग एकजना अतिथि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कामना इन्टरनेसनल कलेज सानो भर्याङ काठमाडौँका क्याम्पस प्रमुख महेश श्रेष्ठ। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि जोडौँ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ सर?
ठिक छ सर।
यो कामना इन्टरनेसनल कलेजसँगको यहाँको जुन अनवरत रूपमा शैक्षिक यात्रामा जोडिरहँदा खास गरी कसरी जोडिन पुग्नुभयो यो कलेजसँग?
हजुर, यस्तो छ, अब एउटा शैक्षिक व्यवसाय हो, त्यो पेसा हो र अगाडिदेखि अध्ययनकै सिलसिलादेखि नै अब एउटा शिक्षा क्षेत्रमा जुन लगाव र चिन्तन र इच्छा भएको कारणले नै अब शिक्षक हुँदै अहिले कलेज सञ्चालकसम्म स्कुल कलेज सञ्चालनमा आइपुगिएको छ।
जस्तो यहाँले कामना इन्टरनेसनल कलेजमा एउटा क्याम्पस प्रमुखको भूमिका निर्वाह गरिरहँदा खास गरी यस कलेजमा प्लस टूतर्फ र सँगसँगै ब्याचलरतर्फ कुन कुन फ्याकल्टीमा चाहिँ यतिखेर पठन पाठन भइराखेका छन्?
हजुर हजुर, हामीसँग कामना इन्टरनेसनल कलेज हामी सानो भर्याङ स्वयम्भूमा छौँ र हामीसँग स्कुलमा पिजीदेखि 10 क्लाससम्म, हुन त अहिले अब +2 पनि स्कुल नै हो र +2 11-12मा हामीसँग साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल चारवटा फ्याकल्टी हामीसँग छन् भने ब्याचलर स्नातक तहमा हामीसँग टियु एफिलिएटेड बिबिएस र बिएसडब्लु दुईवटा सञ्चालनमा छन् अहिले।
जस्तो अहिले भर्खरै एसईई दिएका विद्यार्थी बाबु नानीहरूले जसले उत्तीर्ण भएर कुन कलेज लिने होला, कुन कलेज पढ्ने होला, कुन विषय छनौट गर्ने होला भन्ने विद्यार्थी बाबु नानीहरूको मात्रै एउटा कन्सर्न छैन कि अभिभावक प्यारेन्ट्सहरू पनि अलिकति कन्फ्युजनमा हुनुहुन्छ।
अभिभावकको पनि छ।
सुनौलो भविष्य निर्माण गर्नको लागि आफ्ना बालबच्चाहरूलाई अलिकति यो दोधारमा परिरहँदा यहाँ यो शैक्षिक क्षेत्रमा अनवरत रूपमा लामो समयदेखि चाहिँ यो क्षेत्रमै हुनुहुन्छ र यहाँले उहाँ अभिभावक र विद्यार्थीहरूलाई चाहिँ विषय छनौट र कलेज छनौटमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
यसमा अलिकति मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने कलेज छनौट गर्दै गर्दाखेरि विद्यार्थीले बुझ्नै पर्ने कुरा के हो भने 10सम्मको एउटा एसईई लेभल 10सम्मको जुन एउटा ग्रेड छ, एउटा शिक्षा छ, त्यो एउटा ग्रेड ठिकै छ, त्यो 10सम्मको भयो। तर आफ्नो जीवन स्तर बनाउनको लागि र भविष्य उज्जवल बनाउनको लागि +2को शिक्षा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। किनभने +2 भनेको एउटा आधार हो आफ्नो भविष्य निर्माणको लागि। अब मेरो भविष्य कता जाँदैछ, म के गर्दैछु, भविष्यमा म के बन्दैछु भन्ने एउटा बाटो गोरेटो देखाउने चाहिँ +2ले हो। त्यस कारणले पहिलो कुरा त +2को शिक्षा एउटा आधार हो, आधार बलियो हुनुपर्छ। आधार मजबुत भयो भने बल्ल अगाडि बढ्न सकिन्छ। त्यो आधार बलियो बनाउनको लागि अहिले जो एसईई पास हुनुभएको छ भाइ बहिनीहरू, उहाँहरूले कलेज छान्दै गर्दा, विषय छान्दै गर्दाखेरि विचार गर्नुपर्ने कुराहरू के के हुन सक्छन् भने पहिलो कुरा आफूलाई कुन विषयमा रुचि छ। जस्तो आजभोलि के छ भने साथीले यो पढौँ भन्यो त्यस कारण पढेँ, अथवा मम्मी बाबाले यो पढौँ भन्नुभयो त्यस कारणले पढेँ भनेर हुँदैन। विद्यार्थीले के कुरामा रुचि राख्छ त्यो कुरा महत्त्वपूर्ण हो। र अर्को कुरा के हुनसक्छ भने फेरि आजभोलि के पनि हुन्छ, जस्तो यो विषयको अलिकति बढी महत्त्व छ, भविष्यमा अथवा स्कोप छ, अवसर छ, भविष्य छ, यो विषयको छैन, त्यस कारणले तैँले यो पढ भनेर जुन बाल बच्चाहरूलाई विद्यार्थीहरूलाई हामीले भनिन्छ त्यो चाहिँ गलत हुन जान्छ। विद्यार्थीले पहिलो कुरा आफूलाई इन्ट्रेस्ट लागेको विषय पढ्नु पर्यो र दोस्रो कुरा आफूले पढेको विषयमा मेहनत गर्नु पर्यो। मेहनत गरेपछि कुनै पनि विषयको भविष्य नहुने भन्ने हुँदैन। सबै विषयको आफ्नो आफ्नो ठाउँमा त्यत्तिकै भ्यालु छ। होला हस्पिटलमा गए डक्टरको भ्यालु होला, तर ब्याङ्कमा जाँदा त ब्याङ्क म्यानेजरको, ब्याङ्क स्टाफको पनि भ्यालु छ नि त त्यहाँ। एउटा राम्रो होटलमा गयो भने होटल म्यानेजरको पनि भ्यालु छ नि।
जुन सेक्टरमा इन्भल्भ हुँदै गर्दा त्यो सेक्टरमा आफू चाहिँ पूर्णता हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो।
हजुर, पूर्णता हुन पर्यो, पर्फेक्ट हुनु पर्यो र त्यो भइयो भने र त्यसरी पढियो भने पढ्नमा पनि लगाव हुन्छ, मेहनत हुन्छ, मेहनत गर्न मन लाग्छ र सफल भइन्छ।
जस्तो सर अहिले कामना इन्टरनेसनल कलेजमा कक्षा 11मा भर्नाको सेसन चलिरहँदा यहाँले कामना इन्टरनेसनल कलेजको कक्षा 11मा विद्यार्थी बाबु नानीहरूले अथवा भनौँ अभिभावकहरूले यो कलेज किन रोज्ने?
हजुर हो, जस्तो अहिले +2 पढ्नलाई असङ्ख्य कलेजहरू छन्। सरले भन्नुभयो जस्तै कामना नै रोज्नुपर्छ भन्ने छैन, तर कामना रोज्नुको पछाडि एक दुईवटा कारण के छन् भने मैले अघि भने जस्तो पहिलो कुरा विद्यार्थीले आफूले चाहेको विषय त्यहाँ पठन पाठन हुन्छ कि हुँदैन त्यो कुरा हेर्नु पर्यो।
एक्ज्याक्टली,
र दोस्रो कुरो विद्यार्थीले कलेजको वातावरण के छ भन्ने कुरा पनि बुझ्नु पर्यो। विद्यार्थीले एउटा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि कलेजमा विद्यार्थी पढ्दैछ, +2लाई मैले कलेज भनेर सम्बोधन गरेँ, तथापि +2 भनेको स्कुल हो, तर पनि व्यवहारिक रूपमा हामीले कलेज नै भन्छौँ। र कुनै पनि कलेजमा विद्यार्थी पढ्दै गर्दाखेरि विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भने त्यो कलेजमा विद्यार्थीलाई पढाउने शिक्षक शिक्षिकाहरूले र म्यानेजमेन्टले कतिको व्यक्तिगत रूपमा चिन्दछन्। कुनै पनि विद्यार्थीलाई कलेजमा शिक्षक शिक्षिकाले म्यानेजमेन्ट टिमले नाम लिएर बोलाउन सक्ने हिम्मत हुन्छ कि हुँदैन, इन्डिभिजुअल हो छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
इन्डिभिजुअल एटेन्सन। एक्ज्याक्टली,
किनभने अहिलेको +2 को विद्यार्थीलाई इन्डिभिजुअल केयर एकदमै ठुलो चाहिन्छ। +2 पास गर्नु ठुलो कुरा होइन। विद्यार्थीले के कुरा बुझ्न पर्यो भने म +2 कलेज भर्ना गर्दैछु भने म 2 वर्ष पढ्छु, +2 पास गर्छु मात्रै होइन कि त्यो 2 वर्ष मेरो भविष्यको एउटा गोरेटो हो, म अब भविष्य बनाउने लाइनमा छु, त्यस कारणले मैले आफ्नो भविष्य देखेर त्यसरी अगाडि बढ्नुपर्छ। त्यसको लागि आफूलाई चाहेको विषय त छँदैछ, वातावरण मैले अघि भने जस्तै शिक्षक शिक्षिका म्यानेजमेन्ट टिम सबैले व्यक्तिगत रूपमा इन्डिभिजुअल केयर छ कि छैन त्यो कुरा बुझ्नुपर्छ। र अर्को कुरा जान्नुपर्ने र हुनुपर्ने कुरा के हो भने लोकेसनको हिसाबले पनि जस्तो भौतिक रूपमा कति टाढा कति नजिक भन्ने कुरा पनि आउँछ। किनभने हामी यो काठमाडौँमा छौँ, हामीलाई थाहा छ काठमाडौँको भौतिक रूपमा हामी एकदेखि अर्को ठाउँमा जानलाई कति अब गाडीमै गए पनि अथवा पैदल जाँदा अथवा कति समस्याहरू हामी झेलिरहेको छौँ हो, त्यो नहोस्। किनभने एउटा विद्यार्थी बिहान उठेर कलेज पढ्नै जाँदा फ्रेस माइन्डले आनन्दले खुसीका साथ पढ्न सकोस्। जस्तो गाडीमा जाँदाखेरि अब हिँडेर जाँदा अथवा गाडीमा जाँदा तनाव लिएर ओहो म त बल्ल तल्ल कलेज आइपुगेँ भने जसरी तनाव लिएर पढेको विद्यार्थीले त्यो क्लासरुममा बस्दै गर्दा कसरी बुझ्ने, कसरी सिक्ने, कसरी जान्ने। त्यस कारणले भौतिक रूपमा नजिक अथवा वरिपरि होस्, विद्यार्थीले चाहेको विषय होस् र वातावरण शिक्षक शिक्षिकाले मोटिभेट गरेर उसलाई विद्यार्थीलाई पढ्ने वातावरण मनदेखि लागोस्। जस्तो कुनै पनि विद्यार्थीले मम्मी बाबाले गाली गर्नुहुन्छ, सरले गाली गर्नुहुन्छ, त्यस कारणले म पढ्नुपर्छ भनेर 4 घन्टा पढ्नु र विद्यार्थीले म आफ्नो जिन्दगी बनाउनलाई पढ्ने हो भनेर 1 घन्टा पढ्नु, त्यो 1 घन्टाले जित्छ। त्यस कारणले मैले भने विद्यार्थीले आफूले चाहेको विषय, वातावरण, भौतिक रूपमा नजिक र अर्को बुझ्नुपर्ने कुरा के हो भने फाइनेन्सियल कुरा पनि बुझ्नुपर्छ। किनभने आजभोलिको विद्यार्थी इभन 10सम्मका विद्यार्थीले, हजुर
सरले बुझ्नुपर्छ त भन्नुभयो, हाम्रोमा यस्तो छ भनेर डिफाइन गर्न खोज्नु भएको हो।
हो, त्यो एकदमै हो। जस्तो बुझ्नुपर्छ भन्दै गर्दाखेरि कुनै पनि विद्यार्थीले लाखौँ रुपियाँ पैसा तिरेर राम्रो शिक्षा हुन्छ भन्ने होइन। पैसा धेरै तिर्दैमा, ठुला बिल्डिङ हुँदैमा, हामीसँग फुटसल छ अथवा स्विमिङ पुल छ, यो ग्राउन्ड छ, त्यो छ भन्दैमा, हाइफाई देखाउँदैमा शिक्षा राम्रो होइन। त्यहाँ पनि शिक्षा राम्रो होला, तर त्यतिले मात्रै शिक्षा राम्रो हुने होइन। शिक्षा राम्रो हुनको लागि पहिलो कुरा त शिक्षक शिक्षिकाहरू अनुभवी हुन पर्यो, शिक्षक शिक्षिकाहरू डेडिकेटेड हुन पर्यो, विद्यार्थीप्रति मोटिभेट, विद्यार्थीलाई पढ्न आकर्षण गर्न सक्ने खालको हुनु पर्यो, वातावरण त्यो हुनु पर्यो। नत्र अझ आज पनि सरले अघि भन्नुभयो जस्तो अहिलेकै समयमा पनि कतिपय अभिभावकहरूले के सोध्नुहुन्छ भने मैले मेरो छोराछोरीलाई यति लाख रुपियाँ तिरेर यस्तो स्कुलमा पढाउँदैछु भन्दाखेरि गर्व गर्ने केही अभिभावकहरू पनि हुनुहुन्छ।
जस्तो यस्तो यो कुरामा म जोड्न चाहेँ सर, कतिपय अभिभावकहरूले नाम चलेका कलेजहरू छ त्यो समाजमा आफ्नो गाउँठाउँमा साथीभाइहरूसँग चाहिँ त्यो रिपुटेसन, इज्जत, प्रेस्टिजको लागि मात्रै भए पनि त्यो कलेजहरू चाहिँ गइदिने कि जब त्यो बाबु नानीको इच्छा होस् या नहोस्, उसले त्यो विषय पढ्न सक्छ या सक्दैन त्यो कुराको म्याटर छैन, तर महँगो कलेज अथवा भनौँ गरुङ्गा खालका चाहिँ सब्जेक्टहरू जुन अलिकति टफ सब्जेक्टहरू छ त्यो समाजमा चाहिँ मेरो बाबुले यो नानीले पढाएको छ भनेर आफूलाई चाहिँ अलिकति प्रेस्टिज माथि दिनको लागि पनि अभिभावकहरू त्यस्तो गलत यात्रा गरिरहनु भएको छ।
हजुर हजुर हो, नहोस्, छैन, छ, एकदमै छ।
के भन्नुहुन्छ यसमा?
सरले भन्नुभयो जस्तो त्यो एकदमै सही कुरा पनि हो, सबैलाई होइन तर केही सीमित अभिभावकहरू, त्यस कारणले सीमित विद्यार्थीहरूमा पनि त्यो चेतना छ, त्यो विचार छ कि जस्तो अभिभावकहरूले मैले मेरो बच्चाको लागि यति रुपियाँको लुगा किनिदिएँ, मैले मेरो बच्चाको लागि यति महँगो फी तिर्दैछु, मैले मेरो बच्चाको लागि यति महँगो सामान किनेँ भनेर जुन त्यो कुरामा गर्व गर्नुहुन्छ, त्यो अल्टरनेट फाइनल गएर त्यसले गर्दा नकारात्मक असर पर्न जान्छ।
भनेपछि सरको मैले कुरा काटेँ यहाँनिर, कामना इन्टरनेसनल कलेजमा वातावरणीय राम्रो छ, भित्रको इन्फ्रास्ट्रक्चरहरूमा कुनै खोट लाउने ठाउँ छैन, एक्सपिरियन्स र क्वालिफाइड टिचरहरूको टिम छ, ल्याबहरू प्रशस्त छन्, होइन हजुर, प्र्याक्टिकलहरू मजाले हुन्छ।
हजुर वातावरण एकदमै राम्रो छ, छैन, एकदमै हजुर छन्, हजुर हुन्छ, त्यो एकदमै हुन्छ।
त्यसपछि गएर अर्को महत्त्वपूर्ण कुराहरू के छ भन्दाखेरि सस्तो, सुलभ
हो, हाम्रो उद्देश्य नै त्यही हो।
र अर्को कुरा पनि तपाईँले जोड्नु भएको थियो पर्सनल एटेन्सन।
हजुर
जस्तै मासमा धेरै विद्यार्थी भएको कलेजहरूमा त्यहाँका टिचर्सले, त्यहाँका चाहिँ भनौँ न अलिकति डिपार्टमेन्टहरूले, व्यवस्थापनले, म्यानेजमेन्टले चाहिँ इन्डिभिजुअल एटेन्सन दिन नसक्दै गर्दा विद्यार्थी बाबु नानीहरूले ट्र्याक चेन्ज गर्ने, किनकि +2 भनेको त म्याक्सिमम् नै अलिकति यो टिनेजको विद्यार्थी बाबु नानीहरू बिग्रने उमेर हो।
हजुर, व्यवस्थापनका, हजुर हो, एकदमै हो,
यो बेलामा चाहिँ त्यो पर्सनल एटेन्सन दिन सक्नुभयो भने त टिचर्सहरूले क्विकली नै प्यारेन्ट्सलाई चाहिँ त्यो कुरा चाहिँ म्यासेज गर्न पायो नि त, होइन हजुर?
हो एकदम। मैले यसमा सरले भन्नुभएको कुरा अलिकति जोडिहालेँ। जस्तो 10 क्लाससम्म जब एसई लेभलसम्म विद्यार्थी बस्दाखेरि विद्यार्थीको मानसिकता के हुन्छ भने हामी स्कुलमा छौँ भन्छन्, अलिकति डराउने, सर म्यामहरू देख्दा पनि प्रिन्सिपल देख्दा अलिकति डराउने।
एक्ज्याक्टली।
तर जब प्लस टूमा पुग्छ त्यही विद्यार्थीको मानसिकता के हुन्छ भने म त अब ठुलो भएँ, म त कलेज पढ्दैछु भन्ने अलिक त्यो मानसिकता विकास हुन्छ। र हामीले प्लस गार्जेनले पनि बुझ्नुपर्ने कुरा के हो भने विद्यार्थीलाई यदि सही ट्र्याकमा सही बाटोमा लानु छ भने सुधार्न पर्ने र विचार गर्नुपर्ने यही 2 वर्ष हो, प्लस टूमै हो। 2 वर्ष प्लस टू पछि विद्यार्थी अलिकति म्याच्योर्ड हुन्छ, ब्याचलर पढ्ने बेलामा अलिकति बुझ्न खोज्छ। तर यदि यो प्लस टूमा 2 वर्ष विद्यार्थी गलत सङ्गत पर्यो, इन्डिभिजुअल केयर पुगेन, गार्जेनको पनि शिक्षकको पनि स्कुलको पनि कलेजको पनि त्यो पुगेन भने विद्यार्थी बिग्रिन सक्ने सम्भावित उमेर र समय भनेको यो 2 वर्ष हो। त्यस कारणले 2 वर्ष प्लस टू पढाउनु ठुलो कुरा होइन, विद्यार्थी प्लस टू त पास भइहाल्छ, पास हुनु ए प्लस ल्याउनु अथवा ए ल्याउनु प्लस टूमा त्यो ठुलो कुरै भएन। तर विद्यार्थीले त्यहाँ पढेर के सिक्यो भन्ने कुरा पनि मेजर हुन्छ। विद्यार्थीले जस्तो आफ्नो जिन्दगी बुझ्यो कि बुझेन, मैले प्लस टू पास गरेर के गर्दैछु, अब के गर्छु भविष्यमा, त्यो कुरा बुझेँ कि बुझेन। जस्तो सामान्य उदाहरण दिउँ, प्लस टूमा अथवा स्कुलमा कुनै विद्यार्थीले स्वास्थ्य विषयमा ए प्लस ल्यायो, तर उसले घरमा जाँदा अथवा पसलमा जाँदा के खाने र के नखाने भन्ने कुरा छुट्याउन सक्दैन भने त्यो हेल्थमा ल्याएको ए प्लसले त केही काम गरेन नि त।
सर, म यो ए प्लसको कुरा पनि म थोरै पछाडि पनि जोड्छु यो व्यवहारिक कुराहरूमा।
हस्, ठिक छ, हजुर
म यतिखेर सम्बोधन के गर्न चाहेँ भने यो हजुरको कामना इन्टरनेसनल कलेज अथवा सँगसँगै स्कुल छ, यति राम्रो इन्भाइरोमेन्ट दिएर राख्नु भएको रहेछ कि सुविधा युक्त सबै कुराहरू, होइन, फी पनि स्ट्रक्चर पनि आम अभिभावकले पे गर्न सक्ने र काठमाडौँको नागार्जुन एरियामा जुन सानो भर्याङ चोकमा रहेको छ, लोकेसन वाइज पनि सेन्टर पोइन्टमा सञ्चालन गरिरहँदा यहाँको म्यानेजमेन्ट टिम अनि यहाँको बोर्ड, होइन हजुर, त्यसपछि यहाँको टिचिङ स्टाफ, नन टिचिङ स्टाफले आजको दिनमा महेश श्रेष्ठ जुन कामना इन्टरनेसनल कलेजको क्याम्पस चिफ हुनुहुन्छ, क्याम्पस प्रमुख हुनुहुन्छ, यहाँलाई संस्थालाई अगाडि लिडिङ गर्दै गर्दा, कमान्ड सम्हाल्दै गर्दा आज जुन खालको यहाँले आफ्नो इज्जत प्रतिष्ठामा कुनै दाग नलगाइकन आज कामना इन्टरनेसनल कलेजको जुन रिपुटेसन एउटा सुनौलो अक्षरले लेख्न सफल हुनुभएको छ, यसको पछाडि सम्पूर्ण टिमको साथ सपोर्ट पक्कै छ हो?
हजुर हजुर छ, हजुर हजुर, ए सक्ने खालकै छ, स्वयम्भू, हजुर एकदमै, हजुर, शिक्षक शिक्षिका, हजुर क्याम्पस हो, पक्कै एकदमै छ। किनभने यो संस्था चलाउने भन्ने कुरा एकजनाको हातमा कहिले पनि हुँदैन, यो टिम वर्क हो। र हामी माफ गर्नु होला, हामी नेपालमा कुनै पनि संस्था चलाउँदै गर्दाखेरि सबैभन्दा सजिलो सबैभन्दा गाह्रो दुइटै पक्ष छन् कि। जस्तो एक्लै संस्था चलाउन सकिँदैन, टिम वर्क नेपालको कल्चरमा टिम वर्क मिलेर अगाडि बढ्न पनि धेरै गाह्रो छ। तर त्यति हुँदाहुँदै पनि हामी कामना इन्टरनेसनल कलेजमा जति म्यानेजमेन्ट टिम छौँ, बोर्ड टिम, बोर्ड मेम्बरहरू हुनुहुन्छ र कर्मचारी हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ, हामीले एउटा के बनाएको छौँ भने कुनै पनि कर्मचारी त्यहाँ जागिर खान आउँदैन। त्यो कर्मचारी शिक्षक शिक्षिका हुनुहुन्छ अथवा स्टाफ एडमिन प्रशासनिक स्टाफ हुनुहुन्छ, कोही पनि त्यहाँ जागिर खान भनेर आउनुहुन्न, त्यो आफ्नो फ्यामिली घर सम्झेर आउनुहुन्छ। हामी त्यो तरिकाले हामी व्यवहार गर्छौँ। जस्तो हाम्रो हाइरार्की अनुसार एउटा आफ्नो आफ्नो पोस्ट होला, प्रोटोकल होला, चेयरम्यानदेखि गेटसम्म एउटा प्रोटोकल होला, तर पनि हामी सबैलाई एउटा हामी परिवार हौँ, हामी एउटा फ्यामिली हौँ, एउटाले अर्कोलाई कोअपरेट गर्नै पर्छ, सबै मिलेर संस्था अगाडि बढाउने त्यो वातावरणमा हामी चलिराखेका छौँ।
प्रोटोकल होला,
त्यो कारणले गर्दा आजसम्म हामी यहाँसम्म आइपुगेको छौँ।
team work is the key to success भन्छ।
एकदमै सरले भन्नुभएको कुरा।
जस्तो कामना इन्टरनेसनल कलेजमा स्कुलतर्फ म जान चाहेँ, यहाँहरूले क्वालिटी मेन्टेन गरेर विद्यार्थी बाबु नानीहरूलाई एकदम राम्रो रिजल्ट पनि निकालिराख्नु भएको छ, होइन, कलेजमा पनि राम्रो रिजल्ट निकाल्न सफल हुनुभएको छ।
हजुर हजुर हजुर,
यो सफलताको पछाडि चाहिँ प्यारेन्ट्सहरूलाई कतिको thank दिन चाहनुहुन्छ?
एकदमै। अब मैले अघि पनि अलिकति जोडेँ, अभिभावकज्यूहरूको सपोर्ट र साथ नभइकन हामी संस्था पनि अगाडि बढ्न सक्दैन र विद्यार्थीको भविष्य पनि अगाडि बढ्न सक्दैन र सुनिश्चित हुँदैन पनि। त्यस कारणले जति अभिभावकज्यूहरूले हामीलाई विश्वास गरेर आफ्नो बालबच्चालाई कामना इन्टरनेसनल स्कुल अथवा कामना इन्टरनेसनल कलेजमा अध्यापन गर्न पठाइराख्नु भएको छ, त्यो उहाँहरूले हामीप्रति गर्नुभएको विश्वासलाई हामीले कहिले पनि टुट्न दिएका छैनौँ र दिँदैनौँ पनि। र हामीले गरेको मेहनतलाई जुन अभिभावकज्यूहरूले आजसम्म साथ, सपोर्ट र विश्वास गरिराख्नु भएको छ, त्यसैको परिणामले गर्दाखेरि बालबच्चाहरूको भविष्य र रिजल्ट पनि राम्रो भइरहेको छ।
सर, जस्तो अहिले मैले थोरै अलि पछिल्लो समयको चाहिँ ट्रेन्डलाई चाहिँ यहाँलाई उठान गर्न चाहेँ एउटा प्रसङ्ग।
हजुर।
जस्तो अभिभावकहरू चाहिँ खास गरी जहाँ बढी विद्यार्थीहरू गइराखेका छन्, जसले बढी चटके देखाइराखेको छ स्कुल कलेजहरू होइन, एक्टिभिटिज के त्यो जुन चाहिने भन्दा पनि अन्नेसेसरी एक्टिभिटिजहरू सो गर्ने प्यारेन्ट्सहरूलाई, त्यो शैलीमा नै प्यारेन्ट्सहरूले बढी रुचाइराखेको, त्यही भिडभाड नै रोजिराखेको, खास गरी के छ त्यस्तो?
हजुर। यस्तो सरले भन्नुभयो जस्तो ठ्याक्कै सबै प्यारेन्ट्सहरू अभिभावकहरू त्यसमा हुनुहुन्न, तर केही त हुनुहुन्छ नै जसले भिडको पछाडि लाग्नुहुन्छ होइन, जसले देखावटी माहौलको पछाडि लाग्नुहुन्छ, त्यो सबै प्यारेन्ट्स त्यसमा हुनुहुन्न। यदि त्यस्तो हुन्थ्यो भने कामनामा कोही पनि आउनुहुन्थेन, किनभने हामीले त्यो चटके पाराले अघि सरले भन्नुभएकै जस्तो देखावटी धेरै गर्दैनौँ। तर हामीले गर्ने के हो भने विद्यार्थीलाई आवश्यक कुरा के हो त, न्यूनतम आवश्यक के हुन्छ। जस्तो एउटा विद्यार्थी स्कुल होस् अथवा कलेज होस् भर्ना गर्ने भनेको ऊ फुटसल खेल्न अथवा क्रिकेट खेल्न अथवा ब्याडमिन्टन खेल्न, बास्केटबल खेल्न कलेज भर्ना हुँदैन, स्कुल भर्ना हुँदैन। स्कुल भर्ना हुने भनेको पढ्नको लागि हो। भनेको पहिलो प्रायोरिटी केमा हुनु पर्यो? पढाइमै हुनु पर्यो।
एजुकेसनमा
तर पढाइ सँगसँगै गर्दाखेरि इन the same time हामीले विद्यार्थीलाई एक्स्ट्रा एक्टिभिटिज पनि त दिनु पर्यो, चाहियो नि, त्यो हामी सँगसँगै दिन्छौँ नै।
पर्यो, चाहियो,
तर हामीले अभिभावकलाई हामी स्विमिङ मात्रै गराउँछौँ अथवा यो खेलाउँछौँ भन्ने कुरा होइन, हामी पहिलो प्रायोरिटी पढाइ हुन पर्यो। त्यो कुरा अभिभावकज्यूहरूले पनि बुझ्नुभएको छ। तर अघि सरले भन्नुभयो जस्तै केही अभिभावकले एउटा भिडको पछाडि फेरि पनि त्यसमा पनि के जोडिन्छ भने अभिभावकको साइकोलोजी जोडिने कुरा हो। यहाँ भिड छ, यो राम्रो छ, यो हाइफाई छ अथवा यहाँ यति महँगो छ, म त्यहीँ जानुपर्छ भनेर जुन अभिभावकको साइकोलोजी त्यहाँ जोडिन्छ, त्यो भिडमा सबै नराम्रो भन्न खोजेको पनि होइन, फेरि त्यहाँ पनि कतिपय राम्रो होला, तर भिड नहुने ठाउँमा पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा अभिभावक जो अभिभावकहरूले हामीलाई विश्वास गरेर हामीसँग आउनुभएको छ, हातेमालो गर्नुभएको छ, उहाँहरूलाई मैले यहीँबाट अहिले फेरि एकचोटि सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र जो अभिभावकहरू जुन भिडको पछाडि लाग्नुभएको छ अथवा देखावटी पछाडि लाग्नुभएको छ, एकपटक त्यसको पछाडि नलागेर वास्तविकता के हो त, के चाहिँदो रहेछ विद्यार्थीलाई, त्यो पनि बुझ्नुहोस् र बुझ्नको लागि सम्भव छ भने कामना इन्टरनेसनल स्कुल अथवा कलेजमा आउनु हुन पनि म आग्रह गर्छु।
देखावटीको पछाडि लाग्नु भएको छ। हस् सर, हामी कार्यक्रमको अन्तिममा छौँ। यो सफलता प्राप्त गर्नुभएको छ, यसको लागि जुन विश्वास कायम गर्नुभएको छ आम अभिभावक, साथीभाइ, इष्टमित्र, यहाँको यो विश्वसनीयता अझै वृद्धि हुँदै जाओस्, यहाँलाई धेरै धेरै शुभकामना छ। जुन कलेजको एउटा कमान्ड सम्हाल्नु भएको छ, लिडर सम्हालिरहनु भएको छ, यो एउटा बिना दाग एकदमै यहाँले चाहिँ आफ्नो नाम बुलन्द अक्षरले लेख्न सफल भइसक्नु भएको छ। यो अझै यहाँको चाहिँ यो क्षेत्रमा अझै वृद्धि हुँदै जाओस्, यहाँलाई र यहाँको विद्यालय परिवारलाई धेरै धेरै शुभकामना छ।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद यो जुन अवसर जुटाइदिनु भयो। र सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने एकचोटि यदि कामना कलेज थाहा छ, आउनुभएको छ भने ठिक छ, आउनु भएको छैन भने पनि अवसर जुराएर एकचोटि आइदिनु होला। र यो अवसर जुटाइदिनु भएको ग्लोबल टेलिभिजन सम्पूर्ण प्राविधिक साथीहरू लगायत सरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै यहाँहरूबाट कार्यक्रम स्मार्ट टकको आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता गौरव काफ्ले पनि आजको अतिथि महेश श्रेष्ठ, कामना इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख सरलाई फेरि पनि अन्तिममा धन्यवाद दिँदै आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा
सस्तो फ्लाइट टिकट्सका लागि एकपटक सम्झने पर्ने नाम Prabhas travel and tours.
Flightsnepal.com, connecting Nepal to the world.
Nepal.com,